ल ओके, आज चाहिँ हामी छलफल गरौँ ल्यान्डलक कन्ट्री अथवा भूपरिवेष्टित मुलुक भन्छ, ल त्यसकै बारेमा छलफल गरौँ है त। ल भूपरिवेष्टित मुलुक भनेर लेख्नुहोस्, भूपरिवेष्टित मुलुक। यो भूपरिवेष्टित मुलुक नेपाल आफैमा पनि ल्यान्डलक कन्ट्री अथवा भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा तपाईँलाई विश्वको भूगोलबाट धेरै क्वेसन सोध्ने टपिक एउटा भूपरिवेष्टित मुलुक पनि हो, किनकि नेपाल आफैमा पनि एउटा ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित मुलुक हो। र यो टपिक सुरु गर्नुभन्दा पहिला, भूपरिवेष्टित मुलुक भन्ने टपिक सुरु गर्नुभन्दा पहिला के हो त भूपरिवेष्टित मुलुक भनेको अथवा ल्यान्डलक कन्ट्री भनेको के हो त भन्ने कुरा बुझ्न पर्यो। भूपरिवेष्टित मुलुक अथवा ल्यान्डलक भनेर भन्छ। यसको लागि बुझ्नका लागि अन्यत्र जानै पर्दैन, यसको शब्दमै यसको डेफिनेसन क्लियर छ। ल्यान्डलक, ल्यान्डले लक गरेको है, चारैतिरबाट जमिनले घेरेर बनेको मुलुकलाई चाहिँ हामी भूपरिवेष्टित मुलुक भन्छौँ। सामान्य अर्थमा त्यस्ता मुलुकहरू जुन चाहिँ समुद्रको प्रत्यक्ष पहुँचमा छैनन् त्यस्ता मुलुकहरू भनेका के हुन् त भूपरिवेष्टित मुलुकहरू हुन् भन्ने कुरा तपाईहरुले बुझ्न पर्यो है। मैले के भने त्यस्ता मुलुकहरू जुन चाहिँ समुद्रको प्रत्यक्ष पहुँचमा छैनन् र चारैतिरबाट जमिनले घेरेर बनेका छन् भने त्यस्ता मुलुकहरूलाई हामी भूपरिवेष्टित मुलुक भन्छौँ। लेख्नुहोस् त, सामान्य अर्थमा समुद्रको प्रत्यक्ष पहुँचमा नरहेका, प्रत्यक्ष पहुँचमा, सामान्य अर्थमा समुद्रको प्रत्यक्ष पहुँचमा नरहेका, प्रत्यक्ष पहुँचमा नरहेका साथै चारैतिरबाट जमिनले घेरेर बनेका मुलुकहरूलाई, जमिनले घेरेर बनेका मुलुकहरू, जमिनले घेरेर बनेका मुलुकहरू भूपरिवेष्टित मुलुक हुन्। भूपरिवेष्टित, जमिनले घेरेर बनेका मुलुकहरू भूपरिवेष्टित मुलुक, भूपरिवेष्टित मुलुक हुन् है, भूपरिवेष्टित मुलुक हुन्। इक्जाम्पलका लागि नेपाल भनेर लेखिदिनुहोस्। नेपाल पनि एउटा के हो त भूपरिवेष्टित मुलुक हो है, नेपाल पनि एउटा भूपरिवेष्टित मुलुक हो। र अब नेपाल भूपरिवेष्टित मुलुक भएकै कारण, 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 नेपाल भूपरिवेष्टित मुलुक भएकै कारण दिगो विकासको लक्ष्य नम्बर 14, दिगो विकासको लक्ष्य नम्बर 14, लक्ष्य नम्बर 14 के छ? दिगो विकासको लक्ष्य नम्बर 14 भनेको लाइफ बिलो वाटर हैन, जलमुनिको जीवन भन्छ, लाइफ बिलो वाटर है, लाइफ बिलो वाटर, यसलाई नेपालीमा जलमुनिको जीवन है, लाइफ बिलो वाटर सान्दर्भिक छैन, सान्दर्भिक छैन, सान्दर्भिक छैन। अनि यसै गरेर नेपालमा ज्वारभाटा ऊर्जा, नेपालमा ज्वारभाटा ऊर्जा सान्दर्भिक छैन, नेपालमा ज्वारभाटा ऊर्जा सान्दर्भिक छैन, सान्दर्भिक छैन। हेर्नुहोस् त, मैले भन्न खोजेको के हो भने नेपालले एउटा भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा धेरै कुराहरू नेपालका लागि सान्दर्भिक छैनन् अथवा नेपालले धेरै कुराहरूबाट वञ्चित भएको छ। जस्तै अब नेपाल ल्यान्डलक कन्ट्री भएकै कारणले गर्दा सामुद्रिक यात्राका लागि अथवा चाहिँ अन्य जुन व्यापारिक मार्गका लागि अन्य देशको निर्भर रहनुपर्छ, किनकि सबैभन्दा सुरुमा अरू देशको नाका त कटाउनु पर्यो नि त। जस्तै नेपाल भनेको चाहिँ भारत र चीनसँग निर्भर रहनुपर्छ, किनकि नेपाल भनेको एउटा भूपरिवेष्टित मुलुक हो र देखि लगायतका यावत कुराहरू छन्। तर हामीले जिकेको सन्दर्भमा हेर्दाखेरि नेपाल एउटा ल्यान्डलक कन्ट्री र भूपरिवेष्टित मुलुक भएकै कारणले गर्दा दिगो विकासका 17वटा लक्ष्यमध्ये लक्ष्य नम्बर 14 भनेको लाइफ बिलो वाटर अथवा यसलाई जल मुनिको जीवन भनेर भन्छ, त्यो चाहिँ नेपालका लागि सान्दर्भिक छैन। यो भनेको चाहिँ भूपरिवेष्टित मुलुक बाहेकका मुलुकहरूका लागि मात्रै सान्दर्भिक छ लक्ष्य नम्बर 14।
त्यो कुरा बुझ्नु पर्यो। र अर्को नेपालमा ज्वारभाटा ऊर्जा सान्दर्भिक छैन र तपाईहरुलाई नेपालमा देखाएका मध्ये कुन वैकल्पिक ऊर्जा नेपालका लागि सान्दर्भिक छैन भनेर सोध्यो भने ज्वारभाटा ऊर्जा। यो ज्वारभाटा ऊर्जा भनेको समुद्र महासागरबाट उठेको ज्वारको प्रयोग गरेर है, ज्वारभाटाको प्रयोग गरेर तयार पारिएको वैकल्पिक ऊर्जालाई हामी ज्वारभाटा ऊर्जा भन्छौँ। र नेपाल भनेको ल्यान्डलक कन्ट्री र भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा नेपालका लागि यो ज्वारभाटा ऊर्जा पनि सान्दर्भिक छैन भन्ने कुरा बुझ्न पर्यो। र अर्को कुरा तपाईहरुलाई चाहिँ क्षेत्रफल र जनसङ्ख्याका आधारमा 5 ठुला भूपरिवेष्टित मुलुकहरू बुझ्नुपर्छ। हेर्नुहोस् त, 5 ठुला भूपरिवेष्टित मुलुकहरू, 5 ठुला भूपरिवेष्टित मुलुक, 5 ठुला भूपरिवेष्टित मुलुक, भूपरिवेष्टित मुलुक। अब यसमा तपाईहरुले 5 ठुला भूपरिवेष्टित मुलुकहरूमा चाहिँ एउटा चाहिँ क्षेत्रफलका आधारमा एरिया बेस भएर तपाईहरुलाई सोध्छ है, क्षेत्रफलका आधारमा बुझ्न पर्यो। र अर्को तपाईहरुले जनसङ्ख्याका आधारमा, क्षेत्रफलका आधारमा र यसै गरेर जनसङ्ख्याका आधारमा, क्षेत्रफल र जनसङ्ख्या अथवा एरिया बेस र पपुलेसन बेस। क्षेत्रफललाई आधार बनाएर भूपरिवेष्टित मुलुकहरूको चाहिँ क्रम हेर्दाखेरि, ठुला मुलुकहरूको क्रम हेर्दाखेरि क्षेत्रफलका आधारमा तपाईहरुले काम चानामा भनेर सम्झिनु पर्यो। काम चानामा है, काम चानामा भनेर भन्छ। काम चानामा, का भनेको काजाकिस्तान, म भनेको चाहिँ मङ्गोलिया, चा भनेको चाड, ना भनेको नाइजर र मा भनेको माली। यो चाहिँ 5वटा क्षेत्रफलका आधारमा ठुला भूपरिवेष्टित मुलुक हुन् र जनसङ्ख्याका आधारमा चाहिँ ठुला मुलुकहरूलाई तपाईहरुले ना इ यु अ उ भनेर सम्झिनु पर्यो है। हेर्नुहोस् त, यो भनेको के हो त? नाबाट नाइजेरिया, ईबाट इथियोपिया, युबाट युगान्डा, अबाट अफगानिस्तान हैन, र उबाट उज्बेकिस्तान है। उ अ उ ल, एका ठाउँमा उ लेख्नुहोस्, उज्बेकिस्तान। ल हेर्नुहोस्, अब यो चाहिँ तपाईहरुको ट्रिक भयो र अब यसबाटै तपाईहरुलाई मैले फर्स्ट लेटरहरू यहाँ तपाईहरुलाई लेखिदिएको छु। का भनेको काजाकिस्तान है, काजाकिस्तान, काजाकिस्तान। अनि यसै गरेर चाहिँ मबाट मङ्गोलिया, काजाकिस्तान, मङ्गोलिया। अनि यसै गरी चाबाट चाड, नाबाट नाइजर, नाइजर र माबाट माली। अब तपाईहरुलाई चाहिँ हेर्नुहोस् त, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक ल्यान्डलक कन्ट्री कुन हो भनेर सोध्यो भने काजाकिस्तान। काजाकिस्तान भनेको के रहेछ? विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक है, विश्वकै सबैभन्दा ठुलो, विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित, विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित, ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेर तपाईहरुलाई सोध्यो भने विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ के रहेछ? विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको काजाकिस्तान रहेछ। र पहिला इथियोपिया थियो, अहिले नाइजेरिया भएको छ। यो चाहिँ अहिले 2025 को चाहिँ लेटेस्ट अपडेट अनुसार अहिले नाइजेरिया, अनि यसै गरेर ईबाट इथियोपिया है, इथियोपिया, अनि युबाट युगान्डा, युबाट युगान्डा, अबाट अफगानिस्तान, अफगानिस्तान र अफगानिस्तान र उबाट उज्बेकिस्तान है, अफगानिस्तान र उबाट उज्बेकिस्तान। हेर्नुहोस् त, यी चाहिँ धेरै पपुलेसन भएका 5वटा भूपरिवेष्टित मुलुक हुन्। र नाइजेरिया भनेको अहिले सबैभन्दा धेरै जनसङ्ख्या भएको, पहिला इथियोपिया थियो र अहिले चाहिँ यो 2025 मा अपडेट भएको छ है। यो यदि तपाईँहरूले यो ओल्ड बुक पढ्नु भएको छ भने पहिला चाहिँ धेरै जनसङ्ख्या भएको इथियोपिया थियो, अहिले चाहिँ नाइजेरिया भएको छ। अब यसमा चाहिँ त्यो धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक, सबैभन्दा धेरै जनसङ्ख्या भएको, सबैभन्दा धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक भनेको चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक, भूपरिवेष्टित मुलुक चाहिँ कुन हो भनेर तपाईँलाई सोध्यो भने सबैभन्दा धेरै जनसङ्ख्या भएको भूपरिवेष्टित मुलुक सोध्यो भने नाइजेरिया, र सबैभन्दा चाहिँ ठुलो अथवा क्षेत्रफलका आधारमा ठुलो भनेको चाहिँ के रहेछ? काजाकिस्तान रहेछ। अब नेपालको अवस्था अथवा नेपालको चाहिँ स्थान कतिौँ स्थानमा छ त हेर्नुहोस् त। अब भूपरिवेष्टित मुलुकमा नेपालको स्थानको कुरा गर्ने हो भने, नेपालको स्थानको कुरा गर्ने हो भने चाहिँ, नेपालको स्थानको कुरा गर्ने हो भने क्षेत्रफलका आधारमा 21औं स्थानमा, क्षेत्रफलका आधारमा नेपाल भूपरिवेष्टित मुलुक अथवा नेपाल कतिौँ ठुलो भूपरिवेष्टित मुलुक हो त? 21औं ठुलो भूपरिवेष्टित मुलुक हो क्षेत्रफलका आधारमा। र यसै गरेर जनसङ्ख्याका आधारमा कुरा गर्ने हो भने चाहिँ जनसङ्ख्याका आधारमा है, जनसङ्ख्याका आधारमा पहिला 5औं स्थानमा थियो र अहिले चाहिँ यो छैटौं स्थानमा भएको छ है। पहिला चाहिँ नेपाल 5औं स्थानमा थियो भने अहिले जनसङ्ख्या पपुलेसनलाई बेस मान्ने हो भने नेपालको स्थान भनेको जनसङ्ख्याका आधारमा छैटौं स्थानमा छ र क्षेत्रफलका आधारमा 21औं स्थानमा छ। यो भनेको भूपरिवेष्टित मुलुक मध्ये है, यसरी बुझ्न पर्यो। र अब महादेशको अवस्था, भूपरिवेष्टित मुलुकमा महादेशको अवस्था, भूपरिवेष्टित मुलुकमा भूपरिवेष्टित मुलुकको महादेशको अवस्था है, भूपरिवेष्टित मुलुकको महादेशको अवस्था, महादेशको अवस्था, भूपरिवेष्टित मुलुकको महादेशको अवस्था। हेर्नुहोस् त, भूपरिवेष्टित मुलुकको महादेशको अवस्था। अब यसमा तपाईहरुले यहाँ चाहिँ महादेश भनेर लेख्नुहोस्, महादेश भनेर लेख्नुहोस्, अनि यसै गरेर ठुलो, अनि यसै गरेर यहाँ चाहिँ सानो है, महादेश ठुलो र सानो। महादेशको कुरा गर्ने हो भने चाहिँ सबैभन्दा सुरुमा एसिया, एसिया कन्टिनेन्ट, एसिया कन्टिनेन्ट भनेको चाहिँ भूपरिवेष्टित मुलुक एसिया कन्टिनेन्टमा कतिवटा छन्? 12वटा रहेका छन् है, 12वटा रहेका छन्। र एसिया महादेशका 12वटा भूपरिवेष्टित मुलुकहरूमध्ये ठुलो भनेको काजाकिस्तान हो। एसिया महादेशको अब विश्वकै सबभन्दा ठुलो काजाकिस्तान है, काजाकिस्तान। र यसै गरेर चाहिँ सानो भनेको आर्मेनिया। तपाईलाई एसिया महादेशको एसिया कन्टिनेन्टको सबैभन्दा सानो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने आर्मेनिया भन्ने। अनि यसै गरेर एसिया भन्दा पछाडि अफ्रिका, अफ्रिका महादेशमा चाहिँ कतिवटा भूपरिवेष्टित मुलुकहरू रहेका छन् त? अफ्रिका महादेशमा 16वटा भूपरिवेष्टित मुलुकहरू रहेका छन्। र यो 16वटा भूपरिवेष्टित मुलुकमध्ये ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ चाड हो र सानो भनेको इस्वातिनी। यो तपाईहरुलाई चाहिँ 2079 नासुलाई सोधेको थियो, इस्वातिनी अथवा यो इस्वातिनी भनेको स्वाजिल्यान्ड है, अथवा तपाईहरुलाई स्वाजिल्यान्ड भन्न सक्छ, स्विजरल्यान्ड भनेको स्वाजिल्यान्ड। यो स्वाजिल्यान्डको पुरानो नाम, स्वाजिल्यान्डको पुरानो नाम भनेको इस्वातिनी हो र यो चाहिँ अफ्रिका कन्टिनेन्टका मुलुकहरूमध्ये सबभन्दा सानो मुलुकहरू अन्तर्गत पर्छ। र अर्को युरोप, युरोप कन्टिनेन्टमा 18वटा भूपरिवेष्टित मुलुकहरू छन् र जस अन्तर्गत चाहिँ सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक भनेको चाहिँ बेलारुस हो है, सबभन्दा ठुलो भूपरिवेष्टित मुलुक बेलारुस। र चाहिँ सानो भूपरिवेष्टित मुलुक भनेको चाहिँ भ्याटिकन सिटी, भ्याटिकन सिटी है, बेलारुस र भ्याटिकन सिटी यो चाहिँ युरोपको भयो। अनि यसै गरेर चाहिँ एसिया, अफ्रिका, युरोप। अनि यसै गरेर दक्षिण अमेरिका, दक्षिण अमेरिकामा चाहिँ कतिवटा भूपरिवेष्टित मुलुकहरू छन् त? दुईवटा भूपरिवेष्टित मुलुकहरू छन्। र दक्षिण अमेरिकाका दुईवटा भूपरिवेष्टित मुलुकमध्ये यो चाहिँ एउटा भनेको के हो त? बोलिभिया हो र अर्को भनेको पाराग्वे। बोलिभिया भनेको ठुलो हो है, बोलिभिया भनेको चाहिँ ठुलो र यसै गरेर बोलिभिया र पाराग्वे भनेको चाहिँ सानो। यो दुईटा मात्रै भूपरिवेष्टित मुलुकहरू छन् दक्षिण अमेरिका कन्टिनेन्टमा। एउटा भनेको के रहेछ? बोलिभिया भनेको ठुलो रहेछ र पाराग्वे भनेको सानो रहेछ। र यसै गरेर चाहिँ यहाँ तल नोट भनेर लेख्नुहोस्, नोट सबैभन्दा धेरै भूपरिवेष्टित मुलुक भएको चाहिँ कुन रहेछ त? युरोप रहेछ। सबैभन्दा धेरै भूपरिवेष्टित मुलुक, सबैभन्दा धेरै भूपरिवेष्टित मुलुक, सबैभन्दा धेरै भूपरिवेष्टित मुलुक भएको महादेश, सबैभन्दा धेरै भूपरिवेष्टित मुलुक भएको महादेश चाहिँ कुन हो भनेर सोध्यो भने युरोप भन्ने है, युरोप भन्न पर्यो। अनि यसै गरेर चाहिँ युरोप भन्ने। अनि त्यस्तै गरेर सबैभन्दा थोरै भूपरिवेष्टित मुलुक, सबैभन्दा थोरै भूपरिवेष्टित मुलुक भएको महादेश भनेर सोध्यो भने चाहिँ दक्षिण अमेरिका भन्नु होला है, दक्षिण अमेरिका भन्ने। अनि यसै गरेर भूपरिवेष्टित मुलुक नभएको महादेश, भूपरिवेष्टित मुलुक, भूपरिवेष्टित मुलुक, भूपरिवेष्टित मुलुक नभएको महादेश है, भूपरिवेष्टित मुलुक नभएको महादेश भनेर तपाईलाई सोध्यो भने यदि विकल्पमा चाहिँ उत्तर अमेरिका दिन्छ भने आँखा चिम्लेर उत्तर अमेरिका लगाउनु है, उत्तर अमेरिका दिन्छ। यदि यो उत्तर अमेरिका दिएन भने है, इफ दिएन भने अस्ट्रेलिया दिन्छ है, इफ दिएन भने चाहिँ अस्ट्रेलिया दिन सक्छ, इफ दिएन भने अस्ट्रेलिया दिन सक्छ। तर यदि विकल्पमा तपाईहरुलाई भूपरिवेष्टित मुलुक नभएको महादेश भनेर सोध्यो र विकल्पमा उत्तर अमेरिका छ भने त्यो उत्तर अमेरिकालाई टिक लगाउने, किनकि यो धेरै पटक इक्जाममा सोधिसकेको छ। गत वर्ष मात्रै कुन ब्याङ्कले सोधेको थियो, यो देखाएका मध्ये कुन मुलुकमा चाहिँ भूपरिवेष्टित मुलुक छैन भनेर सोधेको थियो। उत्तर अमेरिका कन्टिनेन्टमा चाहिँ ल्यान्डलक कन्ट्री छैन, त्यो कारणले गर्दा हामी उत्तर अमेरिकालाई भूपरिवेष्टित मुलुक विहीन महादेश भनेर भन्छौँ। र सबैभन्दा धेरै भूपरिवेष्टित मुलुक भएको युरोप हो भने सबैभन्दा थोरै भूपरिवेष्टित मुलुक भएको दक्षिण अमेरिका हो। र यो इस्वातिनी भनेको चाहिँ 2079 नासुलाई सोधेको क्वेसन हो र यहाँबाट नेपाल एउटा भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा पनि तपाईहरुलाई क्वेसन सोधि नै रहेको हुन्छ है, क्वेसन सोधि नै रहेको हुन्छ। तपाईहरुले यो कुरा बुझ्न पर्यो। ल यसलाई चाहिँ कपी गर्नुहोस्। एक्जाम दसैँ अघि हुने प्रोभाबिलिटी कति छ? दसैँ अघि हुने प्रोभाबिलिटी 0%। बरु दसैँ तिहारको बिचमा हुन सक्छ, अघि हुँदैन एक्जाम। अब ल ओके, यो चाहिँ भूपरिवेष्टित मुलुकको महादेशको अवस्था भयो। अब यसै गरेर चाहिँ क्षेत्रीय सङ्गठनको चाहिँ भूपरिवेष्टित मुलुकको अवस्था त्यो पनि तपाईहरुलाई सोधिरहेछ। ओके ओके, तेजबहादुरजी मैले एकैछिनमा देखाइदिन्छु ल, रोक्नुहोस् है। यहाँ म के भन्दै थिएँ, क्षेत्रीय सङ्गठनको कुरा गर्दै थिएन। ल यो पहिलेदेखि हामीले यो भूपरिवेष्टित मुलुकको कुरा गऱ्यौँ, अनि यहाँ चाहिँ म यो पहिलोको स्लाइड भयो, त्यसपछि यो हामीले ठुला र क्षेत्रफल र जनसङ्ख्याका आधारमा हेऱ्यौँ, अनि त्यसै गरेर चाहिँ नेपालको स्थान क्षेत्रफलका आधारमा 21औँ, अहिले जनसङ्ख्याका आधारमा छैटौँ स्थानमा छ, पहिला पाँचौँ थियो, त्यो पाँचौँ वर्ल्ड भयो है। र यो चाहिँ महादेशको अवस्था चाहिँ यो छ। अरू अब क्षेत्रीय सङ्गठनको कुरा गरौँ। क्षेत्रीय सङ्गठनमा भूपरिवेष्टित मुलुक, यो गत वर्ष के अरे खरिदारलाई सोधेको थियो यहाँबाट है। क्षेत्रीय सङ्गठनमा भूपरिवेष्टित मुलुकको अवस्था, क्षेत्रीय सङ्गठनमा भूपरिवेष्टित मुलुकको अवस्था, क्षेत्रीय सङ्गठनमा भूपरिवेष्टित मुलुकको अवस्था। अब यसमा क्षेत्रीय सङ्गठनमा भूपरिवेष्टित मुलुकको अवस्था अन्तर्गत यसमा सबभन्दा सुरुमा चाहिँ सार्क भनेर लेख्नुहोस्, अनि यसै गरेर कुनमा कतिवटा के के है, के के, अनि यसै गरेर ठुलो र यसै गरेर सानो है, सानो सार्क, अनि यसै गरेर बिमस्टेक, आसियन। सार्कमा कतिवटा भूपरिवेष्टित मुलुक छन् भनेर सोध्यो भने सार्कमा 3वटा भूपरिवेष्टित मुलुक छन् है। सार्कमा 3वटा छन्, बिमस्टेकमा 2टा छन्, आसियानमा एउटा छ भूपरिवेष्टित मुलुक। र सार्कका भूपरिवेष्टित मुलुकहरू के के? तीनटा त भन्यौँ, तीनटा भनेको एउटा अफगानिस्तान, अर्को भनेको नेपाल र अर्को भनेको भुटान। अफगानिस्तान, नेपाल र भुटान भनेको सार्कको भूपरिवेष्टित मुलुक हुन्। र बिमस्टेकको भूपरिवेष्टित मुलुक भनेको नेपाल र भुटान गरेर दुईटा छन्, नेपाल र भुटान गरेर बिमस्टेकमा दुईटा भूपरिवेष्टित मुलुक छन्। र आसियानमा एउटा मात्रै भूपरिवेष्टित मुलुक छ, त्यो हो लाओस। लाओस भनेको एउटा मात्रै भूपरिवेष्टित मुलुक छ आसियानको। र यसरी चाहिँ तपाईहरुलाई अब सार्कको सबभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो भने सार्कको सबभन्दा ठुलो अफगानिस्तान है। सार्क चाहिँ कन्ट्रीहरूमध्ये जुन 8वटा कन्ट्रीहरू छन् सार्कको, त्यसमा सबभन्दा ठुलो भनेको अफगानिस्तान हो र सबभन्दा सानो भनेको भुटान हो। सार्कको सबभन्दा सानो भूपरिवेष्टित मुलुक भुटान र चाहिँ ठुलो भनेको अफगानिस्तान। र बिमस्टेकको ठुलो भूपरिवेष्टित मुलुक भनेको नेपाल भइहाल्यो र यसै गरेर सानो भनेको भुटान भइहाल्यो बिमस्टेकको। र चाहिँ आसियानको एउटा मात्रै भूपरिवेष्टित मुलुक छ र यो एकमात्र है, आसियानको एकमात्र भूपरिवेष्टित मुलुक हो। अब यसलाई ठुलो भने पनि सानो भने पनि लाओस नै हो है। यो चाहिँ गत वर्ष खरिदारमा यही क्वेसन सोधेको थियो, आसियानको एकमात्र भूपरिवेष्टित मुलुक कुन हो भनेर सोधेको थियो। आसियानका 10वटा सदस्यहरूमध्ये चाहिँ एउटा मात्रै ल्यान्डलक कन्ट्री छ, भूपरिवेष्टित मुलुक छ, त्यो हो लाओस। बिमस्टेकमा दुईटा छन्, नेपाल र भुटान, जसमध्ये ठुलो भनेको नेपाल, सानो भनेको भुटान। र सार्कमा तीनवटा छन्, अफगानिस्तान, नेपाल र भुटान। सार्कको ठुलो सोध्यो भने अफगानिस्तान र सार्कको सानो सोध्यो भने भुटान है। र अर्को तपाईहरुलाई अब एउटा उत्परिवेष्टित मुलुक र दोहोरो भूपरिवेष्टित मुलुक भन्छ, यसको मिनिङ फरक हो। हेर्नुहोस् त, दोहोरो भूपरिवेष्टित मुलुक, दोहोरो भूपरिवेष्टित मुलुकहरू कतिवटा छन् विश्वमा भनेर सोध्यो भने दोहोरो भूपरिवेष्टित मुलुक, दोहोरो भूपरिवेष्टित मुलुक भनेको चाहिँ दुईटा छन् है। विश्वमा दोहोरो भूपरिवेष्टित मुलुक भनेको दुईवटा छन्, एउटा भनेको चाहिँ उज्बेकिस्तान, अर्को भनेको लिचेस्टाइन। उज्बेकिस्तान र लिचेस्टाइन, उज्बेकिस्तान र लिचेस्टाइन गरेर, लिचेस्टाइन, उज्बेकिस्तान र लिचेस्टाइन गरेर चाहिँ, उज्बेकिस्तान र लिचेस्टाइन गरेर यो चाहिँ दोहोरो भूपरिवेष्टित मुलुक दुईटा छन्। र यसै गरेर उत्परिवेष्टित मुलुकहरू म बुझाउँछु एकछिनमा, यो के भनेको के हो उत्परिवेष्टित मुलुक। यो उत्परिवेष्टित मुलुकहरू कतिवटा छन् भनेर सोध्यो भने उत्परिवेष्टित मुलुक भनेको चाहिँ विश्वमा मान्यता पाएका उत्परिवेष्टित मुलुकहरू तीनवटा छन् है। कतिवटा छन् त? तीनवटा छन्। यो तीनवटा भनेको चाहिँ के हो त? एउटा भनेको चाहिँ भ्याटिकन सिटी भइहाल्यो, भ्याटिकन सिटी है, भ्याटिकन सिटी। अर्को भनेको सान मारिनो, सान मारिनो, सान मारिनो र Lesotho. Vatican City, San Marino, Lesotho. सबभन्दा यो कपी गर्नुहोस् त सबभन्दा सुरुमा। र यो तीनवटा भनेको चाहिँ उत्परिवेष्टित मुलुकहरू। दोहोरो भूपरिवेष्टित मुलुक भनेको कतिवटा रहेछन्? दुईटा रहेछन्। त्यो भनेको चाहिँ उज्बेकिस्तान, एसियाको उज्बेकिस्तान र लिचेस्टाइन, लिचेस्टाइन भनेको युरोपको लिचेस्टाइन। र उत्परिवेष्टित मुलुक भनेको भ्याटिकन सिटी, अनि यसै गरेर चाहिँ भ्याटिकन सिटी, अनि यसै गरेर लेसेथो र सान मारिनो गरेर चाहिँ यो तीनवटा छन्। दोहोरो भूपरिवेष्टित मुलुक भनेको चाहिँ तपाईँहरूलाई एसियाको दोहोरो भूपरिवेष्टित मुलुक कुन हो भनेर सोध्यो एक मात्र एसियाको उज्बेकिस्तान र यो लिचेस्टाइन भनेको युरोपमा पर्छ, युरोपको एकमात्र लिचेस्टाइन। र विश्वमा चाहिँ दोहोरो भूपरिवेष्टित मुलुक कतिवटा छन्? दुईटा छन्, उज्बेकिस्तान र लिचेस्टाइन रहेछन्। र दोहोरो भूपरिवेष्टित मुलुक भनेको चाहिँ कस्तो हो भने भूपरिवेष्टित मुलुकले नै घेरेर बनेका मुलुकहरूलाई दोहोरो भूपरिवेष्टित मुलुक भन्छ। इक्जाम्पलको लागि नेपाल दोहोरो भूपरिवेष्टित मुलुक हुनका लागि भारत र चीन पनि भूपरिवेष्टित मुलुक हुनुपर्थ्यो। यदि भारत र चीन भूपरिवेष्टित मुलुक थियो भने नेपाल दोहोरो भूपरिवेष्टित मुलुक हुन्थ्यो। यति भनेपछि त बुझ्नुभयो होला। त्यो भनेको जुन मुलुकले घेरेर बनेका छन् ती मुलुक पनि सबै भूपरिवेष्टित मुलुकहरू छन्, जो चाहिँ एउटा उज्बेकिस्तान हो, एउटा भनेको लिचेस्टाइन हो। र उत्परिवेष्टित मुलुक भनेको कुनै एउटा मुलुकको बीचमा रहेका मुलुकलाई उत्परिवेष्टित मुलुक भन्छ। यो भ्याटिकन सिटी, भ्याटिकन सिटी है, भ्याटिकन सिटी भनेको चाहिँ कुन मुलुकको बीचमा छ? भ्याटिकन सिटी भनेको इटालीको बीचमा छ। इटालीको बीचमा ठ्याक्कै भ्याटिकन सिटी छ। र सान मारिनो पनि इटालीको बीचमा छ, इटालीको बीचमा छ। र यो लेसेथो भनेको दक्षिण अफ्रिकाको बीचमा छ। दक्षिण अफ्रिकाको बीचमा चाहिँ के छ त? लेसेथो छ। र यो उत्परिवेष्टित मुलुक भनेको एउटा मुलुकले मात्रै घेरेर बनेको अथवा एउटा मुलुकको बीचमा रहेको मुलुक है। इटालीको बीचमा भ्याटिकन सिटी कुन मुलुकको बीचमा छ? इटालीको बीचमा छ। अनि सान मारिनो पनि इटालीको बीचमा छ। र दक्षिण अफ्रिकाको बीचमा चाहिँ लेसेथो भनेको दक्षिण अफ्रिकाको बीचमा छ। यो चाहिँ यी मुलुकहरू लेसेथो, सान मारिनो र भ्याटिकन सिटी भनेका उत्परिवेष्टित मुलुकहरू हुन्। र यसरी यो उत्परिवेष्टित मुलुक भनेको के हो, दोहोरो भूपरिवेष्टित मुलुक भनेको के हो, यी कुराहरू पनि कहिलेकाहीँ तपाईँलाई झुक्क्याउँछ, मजाले बुझ्न पर्यो है। ल यसलाई कपी गर्नुहोस्। ए चन्दनजी, फेक न्युज होइन क्या। उत्परिवेष्टित मुलुक भनेको एउटै मुलुकले घेरेर बनेका मुलुकहरू है। उत्परिवेष्टित भनेको एउटै मुलुकले घेरेर, एउटै मुलुकले घेरेर बनेको, एउटै मुलुकले घेरेर बनेको मुलुक। जस्तै इक्जाम्पल म तपाईँलाई फिगर नै देखाइदिन्छु, रोक्नुहोस् है। अब यहाँ तपाईँहरूलाई चाहिँ यो ल हेर्नुहोस्, यहाँ फिगर देखिरहनु भएको छ, यो लेसेथो हो, लेसेथो भनेको छ, यो लेसेथो हो र यो साउथ अफ्रिका हो, दक्षिण अफ्रिका हो र वरपर यो सबै दक्षिण अफ्रिका छ, बिचमा लेसेथो छ, हो कि होइन? हो, यस्तो मुलुकलाई चाहिँ उत्परिवेष्टित मुलुक भन्छ क्या, एउटा मुलुकलाई मात्रै घेरेर बनेको। अब भ्याटिकन सिटीको हेर्नुभयो भने है, अब तपाईँहरूले चाहिँ भ्याटिकन सिटीको म्याप हेर्नुभयो भने पनि अब भ्याटिकन सिटी भनेको इटालीको बिचमा छ है। भ्याटिकन सिटी चाहिँ के को बिचमा छ? इटालीको बिचमा छ। अब भ्याटिकन सिटीको म्याप हेर्नु पर्यो भने तपाईँहरूले हेर्नुहोस् त, भ्याटिकन सिटी भनेको चाहिँ कसरी छ भने इटालीको बिचमा हेर्नुहोस् त, यो इटाली हो र यो इटालीको बिचमा चाहिँ यसरी यो भ्याटिकन सिटी एकैछिन है, खै अलिक फिगर यो क्लियर भएन, एकैछिन है त, क्लियर वाला छैन। ल हेर्नुहोस्, यो चाहिँ इटाली हो र इटालीको बिचमा भ्याटिकन सिटी छ है। अनि सान मारिनो छ, सान मारिनो, भ्याटिकन सिटी यो सबै इटालीको बिचमा छ होइन। त्यो कारणले गर्दा यस्ता मुलुकहरूलाई हामी उत्परिवेष्टित मुलुक भन्छौँ के। ल, प्री टेस्टको इक्जाम छिटो भयो भने दसैँ तिहारको बिचमा हुन्छ, ढिलो भयो भने तिहार पछाडि हुन्छ। सम्भवतः अब तिहार पछि नै होला। अब तपाईँहरूको चाहिँ त्यो कुरा बुझ्न पर्यो है। ल, देशमा सटोरे साथीहरू, अरू भोलि कन्टिन्यू गरौँला है त। ल, thank you. अरू भोलि कन्टिन्यू गरौँला, 9:15 बजे भेटौँला अब फिडब्याकमा है। र सबैजना साथीहरू 9:15 बजेको फिडब्याकमा जोडिनुहोस्।